समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। हामी विभिन्न विषयवस्तुमा छलफल गर्ने गर्दछौँ। यी विविध विषयमा छलफल गर्ने क्रममा आज समता टेलिभिजनको चौथो अङ्गमा हामीले फरक किसिमका एकजना अतिथिलाई निम्ताएका छौँ। यो कार्यक्रममा हामी कहिले राजनीतिको कुरा गर्छौँ, कहिले हामी समाजको विषयमा छलफल गर्ने गर्छौँ, कहिले कृषिको विषयमा कुरा गर्छौँ त कहिले वातावरणको, कहिले उद्योग धन्दाको विषयमा कुरा गर्छौँ त कहिले मानवीय जीवन र स्वभावको विषयमा कुरा गर्ने गर्छौँ। आज हामीले त्यस्ता अतिथिलाई निम्ताएका छौँ जो अतिथि नेपालको पर्यटन क्षेत्रसँग करिब 42 वर्षदेखि निरन्तर जोडिएर क्रियाशील रूपमा सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ माधव प्रसाद नेपाल। बुटोल निवासी माधव प्रसाद नेपाल सामान्यतया धेरै मानिसहरू जसले पर्यटन क्षेत्रमा सरोकार राख्छन् उनीहरूले चिनेको नाम हो। उहाँ एउटा चियाको पसलदेखि लिएर अहिले तारे होटलको सञ्चालक समेत हुनुहुन्छ। आज मूलत नेपालमा खास गरिकन केही पनि गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य निर्माण भइरहेको छ। यस्तो अवस्थामा धेरै मान्छेहरू विदेश पलायन भइरहेको अवस्थामा नेपालमा पनि केही गरेर देखाउन सकिन्छ भन्ने किसिमले लागिरहेको, निरन्तर लागिरहने व्यक्तित्व समेत रहेका माधव प्रसाद नेपाल, जो होटल व्यवसाय महासङ्घका केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ, नुवाकोट विकास समितिको अध्यक्ष हुनुहुन्छ, मणिमुकुन्द सेन संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ। नेपाल सरकारले गठन गर्ने करिब करिब सबै जस्तो पर्यटन क्षेत्रसँग सम्बन्धित र पर्यटनसँग सरोकारित समितिहरू, चाहे त्यो पर्यटन विकास समिति हो, चाहे त्यो पर्यटन परिषद हो, चाहे त्यो तपाईँको भ्रमण वर्ष 2012 देखि लिएर पछिल्ला भ्रमण वर्ष अहिलेसम्मको भ्रमण वर्षमा होस्, चाहे त्यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट होस्, सबै किसिमका समितिमा उहाँ चाहिँ चयन हुने व्यक्तित्व माधव प्रसाद नेपाललाई आज हामी अतिथिको निम्ता गरेका छौँ। आज हामी मूलत यो नेपालमा होटल व्यवसायको यात्राको विषयमा छलफल गर्ने जमर्को गर्दैछौँ। माधव दाजुलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमा प्रारम्भमा पनि भनिसकेँ, तपाईँ चाहिँ करिब 42 वर्षदेखि यो होटल लाइनमा हुनुहुन्छ। अलिकति थोरै तपाईँको इतिहासको कुरा गरौँ। तपाईँ एउटा सामान्य चिया पसलदेखि लिएर अहिले तारे होटल सञ्चालन गर्छौँ पुग्नु भएको छ। न्यु एरिया होटलको सञ्चालक समेत हुनुहुन्छ, एमडी समेत हुनुहुन्छ। अलिकति स्मृतिका पानाहरू पल्टाइदिनुहोस् न, खास कसरी सुरुवात गर्नुभएको थियो, अहिले यहाँसम्म कसरी यात्रा आयो, त्यो धेरैले इन्ट्रेस्टिङ पनि पाटो छ तपाईँको जीवन यात्राको, सङ्घर्षको।
धन्यवाद नरेशजी। यो विषय यस्तो पस्किनु भयो कि मलाई अलिकति समय लिएर चाहिँ बताउनु पर्ने विषय छ, तर पनि हामी छोटो समयमै आफ्ना विषयवस्तु राख्नुपर्ने भएको हुनाले मैले संक्षिप्तमा केही कुरा जानकारी गराउँछु। म 2038 सालको लास्टदेखिबाट अहिलेसम्म होटल व्यवसाय सञ्चालन गर्दै आएको छु। यो इतिहास बताउँदै गर्दाखेरि 38 सालभन्दा पहिला म नेपाल सरकारको शिक्षक थिएँ र मैले करिब 4 वर्ष अध्यापन गर्ने कार्य गरेँ र म थाई शिक्षकको रूपमा रहिसकेको व्यक्ति। पछिल्लो समय कता कता मेरा मनमा विभिन्न कुराहरू जागृत भइसकेपछि म शिक्षण पेसालाई छोडेर भारत गएँ। भारतको कलकत्तामा गएर मैले 2500 रुपियाँ दाम नेपाली कमाएर लिएर आएँ र म नेपाल फर्किसकेपछि अब म फेरि भारत जानु हुँदैन, अब आफ्नो जुन पुरानो पेसा शिक्षक पेसा थियो त्यो पनि मेरो चाहिँ समाप्त भइसकेको अवस्था थियो। मैले अब चाहिँ सामान्य रूपमा एउटा पेसा व्यवसाय अपनाउनु पर्छ भनेर मैले होटल व्यवसायलाई चाहिँ अपनाएँ र मैले 2500 रुपियाँबाट मेरो होटलको यात्रा सुरु गरेको हुँ। म निरन्तर होटल व्यवसायमा जोडिँदै जोडिँदै आइराखेको छु र चाहिँ अहिले स्टार भने कि मेरो टुरिस्ट स्ट्यान्डर्डको होटल सञ्चालन गरेको छु र अब केही वर्षभित्रै एउटा अत्याधुनिक रिसोर्ट सञ्चालन गर्नु पाए हुँदो भन्ने चाहिँ आकाङ्क्षा छ। मलाई लाग्छ इमान्दारी साथ, लगनशीलताका साथमा दृढ सङ्कल्पको बोकेर चाहिँ अगाडि बढ्न सकेँ भनेदेखि मैले कल्पना गरेको एउटा अत्याधुनिक रिसोर्ट समेत सञ्चालनमा ल्याउन मेरो इच्छा छ। जहाँसम्म मलाई लाग्छ त्यो सफल गराएरै छोड्छु जस्तो लाग्छ।
हजुरले 38-39 साल ताका चाहिँ बुटोलमा होटल व्यवसाय चल्दा त्यहाँ कतिवटा होटलहरू थिए, कस्ता कस्ता प्रकृति थिए जस्तो लाग्छ, अलिकति थोरै त्यो कुरा।
ओहो, यो अत्यन्त नयाँ विषय। म यो कुरो गर्नुभन्दा पहिला होटलको प्रारम्भ कहाँबाट भयो नेपालमा, यो चाहिँ सन्दर्भ चाहिँ बडो रोचक हुन्छ। किनभने मलाई के लाग्छ र मैले अहिलेसम्म बुझेसम्म नेपालको सन्दर्भमा होटल व्यवसायको सुरुवात भनेको चाहिँ नि आँप, बर, पिपल र स्वामीका बुटाहरूको फेदबाट चाहिँ यो सुरु भएको छ। पछिल्लो बिचको समय चाहिँ पाटी, पौवा र चाहिँ सत्तलबाट चाहिँ विकास हुँदै गएको छ। र म बुटोलमा आउँदाखेरिमा सामान्य खालका होटलहरू थिए।
टहराहरू थिए। टहरामा चाहिँ नि लहरै मानिसहरू चाहिँ सुत्नु पर्थ्यो, पर्यटकहरू सुत्नु पर्थ्यो र त्यो सुताइमा कोही अर्घाखाँची, कोही गुल्मीको, कोही पाल्पाको, भन्नुको मतलब विभिन्न जिल्लाका मान्छेहरू एक आपसमा मिलेर चाहिँ सुत्न पर्ने वातावरण थियो। रमाइलो पक्ष के छ भनेदेखि शौचालय अत्यन्त कम थिए र भएको शौचालय कतिले प्रयोग गर्थे भनेदेखि आसपासका क्षेत्रहरूमा गएर समेत शौचालय गर्ने र त्यो खालका होटलहरू बस्नुपर्ने अवस्था थियो। बिस्तारै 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 मैले जान्दाखेरि होटल सिन्दुर ट्राफिक चोकमा खुल्यो। त्यहाँ दुईटा तिनवटा एट्याच बाथ भएका चाहिँ कोठाहरू बनेपछि 42-43 सालतिर र मैले बिस्तारै पछिल्लो समय 42-43 सञ्चालन गरेको होटलमा एउटा एट्याच बाथ, यस्तो किसिमबाट अत्यन्त चाहिँ नि लामो इतिहास बोक्दै बोक्दै कठिन परिस्थितिलाई पार गर्दै वर्तमान अवस्थासम्म आएको होटलको इतिहास छ।
तपाईँले 42-43 सालदेखि एट्याच बाथरुम सहितको रुम भएको होटल सञ्चालन गर्नुभयो।
मैले सुरुमा गर्दाखेरिमा चाहिँ नि एट्याच बाथ नभएका होटलहरूमा चाहिँ नि सुरु गरेँ। एउटा मात्रै टोयलेट थियो, मसँग 5वटा जति रुम थिए। त्यस्तोमा चाहिँ बिहान लाइन लाएर चाहिँ जानुपर्ने अवस्था थियो। पछि मैले एउटा घर भाडामा लिँदाखेरिमा एउटा कोठामा जानेर वा नजानेर भित्रै चाहिँ नि एट्याच भएको चाहिँ बनाइएको रहेछ। त्यस्तोबाट सुरु गरियो र अहिले धेरै परिमार्जित भइरहेको छ। किनभने सामान्य मानिसहरू पनि, सामान्य पर्यटकहरू पनि एट्याच बाथ नभएको रुमहरूमा अहिलेको अवस्थामा चाहिँ बस्न नसक्ने, नबस्ने परिस्थिति सिर्जना भएछ। यो भनेको चाहिँ होटलको इतिहासलाई हेर्ने हो भने 42 सालबाट अहिलेसम्म 82 सम्म आइपुग्दाखेरिमा होटल व्यवसाय क्षेत्रले धेरै फड्को मारेको चाहिँ अनुभूति मैले गरेको छु।
तपाईँले यो 40 वर्षको दौरानमा अहिले पनि यो होटल व्यवसाय क्षेत्रमा खास खड्किरहेको विषय के हो जस्तो लाग्छ? तपाईँ धेरै होटलको निरीक्षण जान्नुहुन्छ, अवलोकन जान्नुहुन्छ, कुनै नयाँ होटल खुल्यो भने ओपनिङमा तपाईँलाई अतिथि भनेर बोलाउँछन्, कोही ठाउँ प्रमुख अतिथि भनेर बोलाउँछन्। त्यहाँ चाहिँ अरू लगानीको हिसाबले त राम्रो छ, तर भित्र चाहिँ अझै पनि हस्पिटालिटीको विषयमा अरू केही विषयमा अझै पनि ल्याक्सेसहरू देखिन्छ भन्छन्। खासमा नेपाली होटल व्यवसायले अझै के सुधार्न पर्छ जस्तो लाग्छ हजुर?
यस मैले यो होटल व्यवसायलाई यो पर्यटन व्यवसायको एउटा महत्त्वपूर्ण अङ्ग हो, यसलाई हामीले त्यस ढङ्गले चाहिँ परिभाषित गर्नुपर्छ भनेर लामो समयसम्म इभन म होटल व्यवसाय महासङ्घ नेपालको अध्यक्ष भएर विभिन्न जिल्लाहरूमा जाँदाखेरिमा पनि यो कुरालाई मैले अलि जोड दिएर उठान गर्दै चाहिँ आएँ। तथापि अहिलेसम्म पनि हामी होटल व्यवसाय भनेको एउटा संवेदनशील व्यवसाय हो, पर्यटकहरूको दोस्रो घर हो। त्यसकारण त्यहाँ हामीले अपनाउनु पर्ने विधि प्रक्रियाहरू सबै अपनाउनु पर्छ। निजलाई आरामपूर्वक सुत्ने बिस्तारा, मिठो खानाको परिकारहरू पस्किने र सुरक्षित वातावरण सिर्जना गर्नुपर्छ भन्ने किसिमबाट हामी अगाडि बढेका छौँ। तथापि अहिलेसम्म पनि कहीँ कतै कतै मैले ठ्याक्कै यस्तै भनेर भन्नु हुँदैन, किनभने म एउटा नेतृत्व तहमा पुगिसकेको व्यक्ति हुनाले आतिथ्यतामा कहीँ कतै हाम्रो कमजोरी छ कि भन्ने चाहिँ मलाई अझै पनि खड्किएको छ। किनभने
जस्तो कि
ग्राहकले, पर्यटकले त धेरै कुराहरू चाहिँ हामीसँग सोध्छ, हामी झर्किनु हुँदैन, रिसाउनु हुँदैन, किनभने आतिथ्यता उनीहरूलाई चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। र कहीँ कहीँ हामीले चाहिँ यी कुराहरूलाई महत्त्वपूर्ण साथ आत्मसात गरेर अगाडि बढ्न नसकेको अवस्था हो भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँको यो करिब 4 दशकको दौरानमा चाहिँ तपाईँ कुनै पर्यटकसँग अथवा ग्राहकसँग त्यस्तो झगडा परेको अथवा त्यस्तो बाजाबाज भएको छ?
मेरो त्यस्तो बाजाबाज चाहिँ नि मैले होटल व्यवसाय सुरु गरिसकेपछि मेरै ग्राहकसँग बाजाबाज भएको छैन। तथापि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ नरेशी, बिहान उठेर सबै ग्राहकलाई अथवा सबै पाहुनाहरूलाई हामी सन्तुष्टि बनाएर पठाउन त सकेका हुँदैनौँ। कहीँ न कहीँ सानोतिनो चाहिँ कमी कमजोरी हाम्रो पनि रहेको हुन्छ। काउन्टरमा आएर अघिल्लो दिन बस्नु भएको ग्राहकले हामीले अत्यन्त राम्रोपूर्वक सेवा सुविधा दिन्छौँ भनेर हामी लाग्दा लाग्दै पनि सामान्य कमजोरीलाई अलि ठुलो विषय गराएर चाहिँ उठाइदिँदाको दिन मैले ढाँटेर भनेको होइन, मलाई त्यो दिन आकाशमा घाम लागेको छ कि छैन, पुरै बादलले चाहिँ घामलाई चाहिँ सेकिरहेको छ कि, त्यस्तो खालको पनि अनुभूति हुन्छ। र यो मनमा दिनभरि जो म प्रसन्नताका साथ चाहिँ नि कुरा गर्न सक्ने वातावरण सिर्जित हुँदैन, किनभने त्यो एउटा शब्दले मलाई असाध्यै पिन्च गरिराखेको हुन्छ। कि मेरो चाहना के हुन्छ भने ग्राहकले राम्रो किसिमबाट सल्लाह सुझाव दिएर जाँदाखेरि आत्मसात गरिँदो रहेछ। आफूले गर्दा गर्दै पनि कहीँ कमजोरी भएको विषयलाई अत्यन्त ठुलो विषय बनाएर प्रस्तुत गरिदिँदाखेरिमा आखिरी यही समाजको मान्छे हो नि त हामी पनि, यसले गर्दाखेरि अलिकति कता कता दुःख लागेको चाहिँ अनुभूति हुन्छ।
अलि पछिल्लो समय तपाईँ जुन जिल्लामा अब होटल चलाइरहनुहुन्छ त्यहाँ चाहिँ अलि धेरै होटलहरू चाहिँ बनिरहेका छन्, निर्माण भइरहेका छन्। मूलत अझ खास भन्नुपर्दा यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा अन्तर्राष्ट्रिय उडान हुने भन्ने कुरा आइसकेपछि र सुरु भइसकेपछि धेरै फाइभ स्टार होटलको अरबौँ लगानी पनि भइसकेको छ। यति धेरै लगानी भित्रिरहेको छ, तर यिनी होटल सञ्चालन चाहिँ त्यति धेरै स्मुथली हुन सकेको छैन। त्यसको मूलभूत कारण के हो जस्तो लाग्छ हजुरलाई?
अब यसो हो, यसमा दुई तिनवटा कुराहरू जोड्नुपर्छ। तपाईँले भने जस्तै इन्टरनेसनल एयरपोर्ट चाहिँ नि भैरवामा सञ्चालनमा आउने भयो भन्ने बित्तिकै होटल व्यवसाय सञ्चालन गर्ने साथीहरू चाहिँ अत्यन्त उत्साहित हुनुभयो। उत्साहित भएर तपाईँ हामी बुटवलदेखि लुम्बिनीसम्मको पेरिफेरी घुम्न गयौँ भनेदेखि निकै लगानी गरेर, होइन, ठ्याक्कै एक्ज्याक्ट डाटाभन्दा पनि निकै लगानी गरेर साथीहरू उत्साहित भएर चाहिँ कार्य गर्दै अगाडि बढ्नु भएको थियो। तथापि पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेको छैन र लगानी अल्पत्र अवस्थामा परेको चाहिँ देखिन्छ, होइन। यसमा म त धेरै आग्रह भन्दा पनि, होइन, राज्यको अरबौँ अरबौँ खर्च गरेर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निर्माण गरिएको छ। हरेक दृष्टिकोणले यो एयरपोर्ट अत्यन्त उपयुक्त छ भनेर पनि भनिएको छ। तथापि एयरपोर्ट सुचारू राम्रोसँग चाहिँ सञ्चालन हुन सकेको छैन। ल अब भैरवाको इन्टरनेसनल एयरपोर्टमा बाहिरबाट जहाजहरू अवतरण गरे गरे उडे गरे यस्ता कुराहरू चाहिँ सुन्नमा आउँछ। यसलाई पूर्ण रूपले सञ्चालन गर्नको लागि राज्यका सम्बन्धित निकायले यथाशीघ्र सञ्चालन प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ र सञ्चालन गर्नुपर्छ। किनभने सोको आशामा धेरै लगानीकर्ताहरूले लगानी गरिसकेको अवस्था छ र यही परिस्थिति रह्यो भनेदेखि भोलिका दिनमा धेरै मान्छेहरू डुब्न सक्ने सम्भावना छ। यसले गर्दाखेरि राज्य गम्भीर होस् आग्रह र अनुरोध गर्न चाहन्छु।
अहिले यो होटलका पनि विभिन्न विविधीकरणहरू छन्, साना होटल, ठुलो होटल, मोटो होटल। यो चाहिँ एउटै अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको नियामक निकायका खास मान्छेहरू अनुगमनकर्ताहरूले होटलहरूमा जाँदाखेरि अलिक बेसी तपाईँको किचनहरू फोहोरो देखियो भन्ने, अनि त्यहाँ चाहिँ तालाबन्दी गराइदिने त्यस्तो पनि देखिन्छ। खासमा यो कुराहरू कहाँ बाजिरहेको छ? यो होटल क्षेत्रमा त यो सरसफाइ यिनी भने त अनिवार्य हुन्छ, तर गएर जिल्ला प्रशासनको मान्छेले, नगरपालिकाको मान्छेले तैँले फोहोरो गरिस्, यो तेरो अखाद्य रहेछ भनिदिनु पर्ने अवस्था किन आउँछ होला जस्तो लाग्छ?
यस्तो छ, होटल यो चाहिँ विशाल उद्योग हो। हेर्नुहोस्, होटल भनेको विशाल उद्योग हो। यसका पनि सरकारले आफ्ना खालका चाहिँ मापदण्ड बनाएको छ। हामी कहाँ समस्या कहाँनिर परेको छ भने तपाईँले जसरी विषयलाई उठान गर्नुभएको छ, सानादेखिबाट लिएर ठुलासम्मका होटलहरू सञ्चालनमा आएका छन् र मलाई लाग्छ करिब करिब रूपन्देहीको सहरमा, सबै देशैभरिको कुरा नगरौँ, रूपन्देहीको सहरमा 75% होटल व्यवसायीहरूले अर्काको घर भाडामा लिएर चाहिँ होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यसको जुन खालको बनावट हो नि, होटलको निम्ति आवश्यक कुराहरू चाहिँ परिपूर्ति हुने खालको नभएर घरको जस्तो किसिमबाट चाहिँ निर्माण गरिएको छ। कन्जेस्टेड छन्, उपयुक्त चाहिँ प्रकाश चाहिँ भित्र जान नसक्ने, भाँडामान्दी लगायतका चाहिँ क्षेत्रहरू चाहिँ नछुट्याइएको अवस्था त्यस्तो छ। तथापि हामीले आफ्नो तर्फबाट प्रशिक्षित पनि गराउँदै आएका छौँ होटल व्यवसायलाई। र म के चाहन्छु भनेदेखि होटल भनेको स्वच्छ स्वस्थ चाहिँ हुनैपर्छ र सानो भए पनि जस्तो सुकै भए तापनि सरसफाइ र आतिथ्य भनेको चाहिँ प्रमुख कुराहरू हुन्। यस्ता विषयहरूमा हामी गम्भीर हुनुपर्छ। हामीले होटललाई सामान्य किसिमबाट चाहिँ सोद्धा यस्ता खालका परिणामहरू चाहिँ देखा परेका हुन्। तथापि हामी लागेका छौँ। राज्यले सजग गराउने काम पनि गरेको छ, त्यसमा हाम्रो तर्फबाट धन्यवाद दिनैपर्छ। तथापि अहिलेको जमानामा आइसकेपछि स्वच्छ स्वस्थ सफा राख्नको निम्ति हामी लाग्नुपर्छ। यस विषयमा चाहिँ सचेतना अभियान होटल व्यवसायी सङ्घहरू गठन भएका छन्, ती मार्फत चाहिँ यो अभियान चाहिँ चलाउनुपर्छ।
होटल क्षेत्र मूलत चाहिँ एउटा तपाईँको स्लोगन पनि छ, अतिथि देवो भव। पछिल्लो समय चाहिँ त्यो नारा चाहिँ एक किसिमले नामेट भएर खालि व्यवसायमुखी हुने, मान्छेहरूलाई चाहिँ त्यति धेरै रेस्पोन्स नगर्ने भन्ने पनि एउटा आरोप तपाईँहरूलाई लाग्ने गरेको छ। यो पछिल्लो समय एकदम प्योर व्यवसाय भएको हो होटल क्षेत्र।
त्यस्तो होइन, यसको चाहिँ जुन मूल मन्त्र हो नि त्यसलाई जहिले पनि आत्मसात गर्नुपर्छ। अतिथि देवो भव, हेर्नु त, अतिथि देवो भव यो यति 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 सान्दर्भिक मन्त्र हो नि, यो मन्त्रलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। र चाहिँ साथीहरूलाई फेरि पनि म सम्झना आग्रह गर्दछु। तथापि केही कहीँ कतै जाँदाखेरि आतिथ्यता प्रदान राम्रोसँग नगरेको परिस्थिति पनि देखिन्छ।
त्यो देखिए तापनि म त फेरि पनि यी सङ्घ संस्थाहरूलाई आग्रह के गर्न चाहन्छु भने अतिथि होटलभित्र प्रवेश गरिसकेपछि आतिथ्यतामा हाम्रो कहीँ पनि कमजोरी हुन हुँदैन। त्यो किसिमबाट सबै साथीहरूले चाहिँ आफ्नो क्षेत्रका व्यवसायहरूलाई सचेतना अभियान चलाएर पनि यी कार्य सम्पन्न गर्नुपर्छ। र तपाईँले भने जस्तै कमजोरी भएको छैनन्, कहीँ पनि कमजोरी हुन्नन् भनेर म भन्न सक्दिनँ, तथापि कहीँ कतै कमजोरी हुन सक्छ। भएको भए तापनि हामी चाहिँ नि यसलाई सुधार गर्नको निम्ति लागि पर्नुपर्छ।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँको यो अनुभवले खासमा नयाँ पिँढीहरू पनि यो होटल रेस्टुरेन्ट व्यवसायमा एकदम जोडिरहेका छन्, आकर्षित भइरहेका छन् नेपालको यो क्षेत्रमा। अरू चाहिँ तपाईँ उनीहरूले एकाडेमिक हिसाबले त अध्ययन गर्लान्, सैद्धान्तिक हिसाबले फलो गर्लान्, देश विदेशका चाहिँ सिकाइ लिउलान्, तर छुटाउने नहुने नेपालमा कुनै पनि ठाउँमा होटल गर्दा रेस्टुरेन्ट सञ्चालन गर्दा छुटाउने नहुने कुराहरू के हुन्, टिप्स के छ तपाईँको? यो होटल व्यवसाय सक्सेस हुनलाई त्यहाँ चाहिँ सञ्चालक र लगानीकर्ता कसरी लाग्नुपर्छ, के हो तपाईँको टिप्स? तपाईँको टिप्स अलिकति उहाँहरूलाई दिनुहोस् न।
मेरो अनुभवले है, म होटल व्यवसायमा सफलता कसरी प्राप्त गरिन्छ यसका पनि मन्त्रहरू हुन्छन् होइन। एउटा कुरो त लगनशील हुनु पर्यो व्यक्ति होइन, दोस्रो कुरो इमान्दारिता हुनु पर्यो, तेस्रो कुरो अनि निरन्तरता हुनु पर्यो होइन, चौथो कुरो भनेको तपाईँले भने जस्तै आतिथ्यता ग्रहण गराउने खालको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। यी कुराहरूलाई आत्मसात गरेर निरन्तर रूपमा लागिराख्ने हो भनेदेखि सफलता प्राप्त गर्न सकिन्छ। आम युवाहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ, विदेश देख्नु भएको छ, विदेशमा सञ्चालन भएका रेस्टुरेन्टहरू देख्नुहुन्छ, विदेशमा सञ्चालन गरेका लजहरूलाई देख्नु भएको छ, रिसोर्टहरू देख्नु भएको छ। तपाईँ नआत्तिनुहोस् है, किनभने यो उद्योग हो। उद्योगबाट वस्तु उत्पादन हुन केही समय लागे तापनि र त्यसबाट प्रतिफल पाउन केही समय लागे तापनि तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले अघि भने जस्तै गरी निरन्तर किसिमबाट इमान्दारी भएर लगनशीलताका साथ पेसाप्रति समर्पित भएर तपाईँ लाग्नुहोस्, तपाईँ सफलता प्राप्त गर्नुहुन्छ भनेर भन्न चाहन्छु।
अब यसपछि अलिकति तपाईँसँग अलिकति नुवाकोटको यात्राको कुरा गरौँ। तपाईँ चाहिँ लामो समयदेखि यो नुवाकोट विकास समितिसँग आबद्ध भएर त्यो नुवाकोटको प्रवर्धनको लागि लागिरहनु छ। कुनै बेलाको तपाईँको नुवाकोट एक किसिमले बाबुबाजेले नुन बोक्ने बाटो थियो त्यो, अनि बिचमा चाहिँ नुवाकोट एक किसिमले धेरै ओझेलमा पऱ्यो। पछि तपाईँले फेरि कम्मर कसेर लाग्नुभयो, त्यहाँ पिच बाटो पनि बन्यो, त्यहाँ रिसोर्टहरू पनि बनेका छन्। गर्दा गर्दै तपाईँको नेतृत्वमा चाहिँ तपाईँको Phulbari to Nuwakot cable car पनि सुरु भएको छ। यो खास नुवाकोटप्रति तपाईँको मोह किन यसरी जागेको होला? यदि थुप्रै ठाउँ थियो काम गर्न मिल्ने, तपाईँ नुवाकोट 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 यो उमेरमा खालि नुवाकोट भन्नुको कारण के हो?
मलाई वास्तवमा कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले, नुवाकोटप्रति माया किन लाग्यो भने मेरा बुवाहरूले, मेरो हजुरबुवाहरू, मेरो बाहरूले पारी बुटो लाएर नुन बोकेर माथि नुवाकोटको डाँडोमा रहेको चौपारीमा चाहिँ भारी बिसाएर त्यहाँ विश्राम गर्ने गर्नुहुन्थ्यो। र मलाई नढाँटिकन भन्दाखेरि यो कुनै बनावटी कुरा गर्न खोजेको होइन, त्यो नुवाकोटमा रहेको चौपारीमा टाँसिएका ती ढुङ्गाहरूलाई सुँघ्दाखेरि मेरो बा बसाउनुहुन्छ कि त्यहाँ हेर्नुहोस्, किनभनेदेखि त्यो बालाई कत्रो मिहिनेत पर्यो होला, त्यत्रो बाटो हिँडेर आएर पारी बुटोलमा आएर नुन बोकेर त्यो उकालो बाटो, हामी त पाल्पाको पश्चिम पाल्पाबाट हो, तथापि हामीलाई चाहिँ बुटोल आएर जाँदाखेरि 3 दिन लाग्ने गर्थ्यो होइन, 3 दिनसम्म भारी बोकेर जानुपर्ने परिस्थिति।
कहाँदेखि आउनुहुन्थ्यो?
त्यस्तो क्षेत्र, त्यो क्षेत्रमा केही गर्न पाए हुँदो भन्ने खालमा कता कता मनभित्र त्यो खालको भाव जाग्यो। अनि भाव जाग्दै गरेपछि म सर चाहिँ नुवाकोट घुम्न गएँ। नुवाकोट घुम्न जाँदाखेरि सो क्षेत्र भनेको ऐतिहासिक, धार्मिक, पुरातात्विक र सांस्कृतिक एवं प्राकृतिक रूपले अत्यन्त मनोरम स्थल रहेछ। त्यहाँका सम्पदाहरूको सन्दर्भमा कुरा गर्ने हो भने कर्णेल उजिर सिंहले आफ्नो रणनैतिक योजना तर्जुमा गरेको ठाउँ हो नुवाकोटको डाँडो भनेको, भैरवको मन्दिर भएको ठाउँ, जुन भैरवको स्थापना, तीनटा भैरवको स्थापना एकैचोटि भएको चाहिँ इतिहास पढ्न पाइन्छ। पाल्पामा रहेको अहिले हामी भैरवस्थान भन्दै जहाँ दर्शन गर्न जान्छौँ त्यहाँ, अनि पाल्पाको तानसेनमा रहेको भैरव र नुवाकोटमा रहेको चाहिँ भैरवको मन्दिर एकै दिनमा चाहिँ स्थापना गरिएका मन्दिरहरू रहेछन्। त्यहाँ भैरवको मन्दिर छ, खड्ग मन्दिर छ, अनि रानी इनारहरू छन्, तोपान क्षेत्र छ, भन्सार छ, टक्सार छ, टुँडीखेल छ। यी यावत कुराले सुसज्जित भएको क्षेत्र पछिल्लो समय चाहिँ मानिसको बस्तीविहीन भएर त्यहाँका सम्पदाहरू गएर हेर्दाखेरि असाध्यै निसासिएको, आत्तिएको, हामीहरू संरक्षण कसले गर्ला भनेर त्यस्तो खालको भावहरू व्यक्त गरिरहेको अनुभूति मलाई भयो। त्यो भइसकेपछि यो क्षेत्रमा काम गर्नुपर्छ भनेर करिब करिब विगत 14-15 वर्षदेखिबाट नुवाकोटमा लागियो। आज नुवाकोट भन्ने भएको छ। सरकारले कहिलेकाहीँ सम्बोधन गर्दाखेरि अब हिल स्टेसनको रूपमा डेभलप गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यति मात्रै नभएर होइन, सँगसँगै कामबाट गर्नुपर्छ भनेर केबुल कारको एउटा प्रसङ्गलाई चाहिँ अगाडि बढायौँ। लामो समय लगाएर सबै प्रक्रियाहरू सिद्ध्याएर अहिले केबुल कार चाहिँ सञ्चालनमा आएको छ। र भोलिका दिनमा मलाई के लाग्छ भने नुवाकोट भनेको बुटोलमा घुम्न आएको आन्तरिक तथा बाह्य पर्यटक एकपटक नुवाकोटको भ्रमण र नुवाकोटको इतिहासलाई अध्ययन नगरिकन फर्क्यो भनेदेखि मेरो बुटोलको घुमाइ अपुरो हुन्छ भन्ने खालको वातावरण सिर्जना गर्नको निम्ति पनि हामी लाग्नुपर्छ भन्ने भावमा म जाग्यो। नम्बर 1। नम्बर 2 मलाई के जाग्यो भनेदेखि यो पृथ्वी तलमा जन्मने भनेको एकपटक हो। सन्ततिको लागि के काम गरेर छोडिदिने त भन्दाखेरि नुवाकोटको विकास गरेर छोडियो भनेदेखि कम्तीमा बुटोलमा होटल व्यवसाय सञ्चालन गरेर बसिरहेका माधव नेपाल लगायतका मान्छेहरू यो क्षेत्रमा निरन्तर लागेको कारणले आजको नुवाकोट बन्न सकेको हो भनेर भोलिका पिँढीले सम्झियोस् भन्ने उद्देश्यले पनि त्यहाँ काम गरियो। त्यो कामलाई चाहिँ तपाईँहरू जस्ता पत्रकारहरूले अत्यन्त प्रचार गरिदिनु भयो, व्यापकता दिनुभयो। त्यसले गर्दा अहिले नुवाकोट नुवाकोटको रूपमा विकास हुँदै गएको छ। तथापि अझै थुप्रै कामहरू गर्नुपर्ने आवश्यकता छ। हामी त्यो क्षेत्रमा नुवाकोट भगवतीको मन्दिर, तिरुपति बालाजीको मन्दिर समेत निर्माण गर्न खोजिरहेका छौँ र कर्णेल उजिर सिंहको इतिहास बोकेको क्षेत्र भएको हुनाले एङ्ग्लो नेपाल वार पार्क पनि त्यो ठाउँमा बनाउनु पर्छ भनेर राज्यसित समन्वय गर्ने काम गरिरहेको छु। तोपहान क्षेत्रमा चाहिँ दिनमा एकपटक तोप पड्काउने परिपाटीको विकास गर्नुपर्छ भनेर पनि लागि छ। यी सबै कुराहरू गरेर र नुवाकोटको डाँडाभरि तिनाउ गाउँपालिकासित समन्वय गरेर एकै प्रकारका घरहरू निर्माण गर्न सकियो भनेदेखि माथि डाँडोमा उभिएर ती घरहरूको चाहिँ संरचना हेर्दाखेरि यहाँ पनि पर्यटकहरूलाई चाहिँ प्रशस्त मात्रामा त्यहाँ आकर्षण गर्न सकिन्छ भन्ने उद्देश्यले अहिले तिनाउ गाउँपालिकासित पनि समन्वय गरेको अवस्था छ। मलाई लाग्छ हामीले कल्पना गरेको जस्तो नुवाकोट भोलिका दिनमा हामी बनाउँछौँ, हामी लाग्दै गर्छौँ। तपाईँहरू प्रचार प्रसार गरिदिनुहोस्, दुईटाको समन्वयकारी भूमिका भयो भने हामी सक्छौँ।
हिजो बाबुबाजेले चाहिँ तपाईँको नुन बोकेको थलोमा तपाईँहरूले चाहिँ विदेशी पर्यटक लगेर त्यो ठाउँलाई चाहिँ भ्रमण गराउने तपाईँको तयारी हो खास।
हजुर, एकदमै एकदमै। किन भन्नुहुन्छ भने नरेशी, यहाँलाई त प्रशस्त मात्रामा ज्ञान छ है। पर्यटन भनेको त विशाल उद्योग हो नि त। यो उद्योग केही समय फल लाग्दैन होला, त्यसमा जब फल लाग्न सुरु गर्छ नि नाति पलाती गलाती खलाती पचासौँ पुस्तासम्मले त्यो फल खाएको खाइ गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो पर्यटन क्षेत्रमा लाग्नुपर्छ र सन्ततिहरूलाई केही कुरो चिनो छोडिदिएर जानुपर्छ भनेर लागेको हो।
अब नुवाकोटपछि अलिकति तपाईँसँग यो लुम्बिनी क्षेत्रको पर्यटनको कुरा गरौँ।
एकदम।
खास गरिकन तपाईँ धेरै चाहिँ लुम्बिनी क्षेत्रको पर्यटनको लागि पनि अहोरात्र खटिनु भएको छ। यो तपाईँको अनुभवले खास यो लुम्बिनी क्षेत्रको पर्यटनको लागि सरकारले के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ? तपाईँको सुझाव के छ सरकारलाई? तपाईँले धेरैचोटि लिखित रूपमा पनि दिनुभएको होला, भेटेर पनि मन्त्रीहरूलाई दिनुभएको होला। यो लुम्बिनी क्षेत्रको विकासको लागि के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ?
अब यस्तो छ नरेशी, लुम्बिनी क्षेत्रमा सकारात्मक गरी सोच्नुपर्छ र मैले तपाईँलाई कुरा गर्दाखेरि अनि सकारात्मक भावले चाहिँ कुरा गरेको हुनुपर्छ। केही जो नभएको चाहिँ हुँदै होइन। लुम्बिनीमा चाहिँ धेरै कुराहरू भएको छन्, तर त्यसलाई व्यवस्थापकीय पाटो र व्यवस्थापन अझै उचित ढङ्गले गर्न सकिएको छैन कि भन्ने कुरा एउटा आग्रह र अनुरोध गर्न चाहन्छु होइन। अनि अर्को कुरो, लुम्बिनी आइसकेपछि त्यहाँका पर्यटकहरूलाई यो लुम्बिनीसित सम्बन्धित क्षेत्रहरूमा लैजानुको निम्ति, प्रवर्धन गराउनुको निम्ति हामीले त्यो खालको भूमिका राज्यको तर्फबाट हुनुपर्छ भन्ने कुरा पनि आग्रह र अनुरोध गर्छु। इतिहास धेरै लामो छ, हेर्नुहोस्। यहाँ लुम्बिनी छ, नुवाकोटमा राजा शुद्धोधनका गुरु ऋषि कालदेवल असतोषको आश्रम छ। लुम्बिनी आएका पर्यटकहरूलाई एकपटक होइन ऋषि कालदेवल असतोषको आश्रम नुवाकोट हो, नुवाकोटसम्म चाहिँ घुम्न जानुपर्छ भन्ने भयो भनेदेखि लुम्बिनीदेखि नुवाकोट प्रवर्धन भयो नि त। नुवाकोटदेखि हामी बल्डेङ्गेरीलाई जोड्नु पर्यो, बल्डेङ्गेरीबाट रिणीलाई जोड्नु पर्यो, रिणी जोड्दै गइसकेपछि सोका पेरिफेरीका क्षेत्रहरूलाई चाहिँ जोड्ने खालको वातावरण तयार गर्न सकिने प्याकेज प्रोग्रामहरू पनि हामी सञ्चालन गर्न सक्छौँ। एउटा कुरो यो। र अर्को कुरो के छ भने अब लुम्बिनी क्षेत्रको विकासका निम्ति म राज्यको सम्बन्धित निकायमा मात्र अनुरोध के गर्न चाहन्छु भने धेरै गर्नुभएको छ, धेरै गर्दै आउनु भएको पनि छ, तर हामीले कल्पना गरेको, हामीले सोचे जस्तो लुम्बिनी अझै पनि बनाउन सकिएको छैन। त्यसकारण अत्यधिक योजनाहरू त्यहाँभित्र थपेर यसको प्रवर्धनको निम्ति बुद्धिस्ट कन्ट्री मात्रै होइन, अन्य कन्ट्रीहरूबाट पनि एकपटक लुम्बिनी जानुपर्छ भन्ने वातावरण चाहिँ तयार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म आग्रह र अनुरोध गर्न चाहन्छु। वास्तवमा भन्यो भने लुम्बिनीको माटो छोएपछि म पवित्र भएँ, बुद्धको जन्मस्थलको चाहिँ माटो मैले एकपटक छुनुपर्छ, त्यो ठाउँमा म पुग्नै पर्छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगतमा त्यति पुर्याउन नसकिएको कि त्यसको निम्ति पनि के भूमिका खेल्न पर्ने हो, राज्यले भूमिका खेलिदियोस् भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु।
यो तपाईँहरूले देखेको सपना के हो खास यो क्षेत्रको पर्यटनको सपना?
यसो यो क्षेत्रको पर्यटनको सपना भनेको मलाई के लाग्छ भने नि, हामी अलि दिल खोलेर कुरो गर्नुपर्छ कि पर्यटन क्षेत्रको कुरा गर्दाखेरिमा हामीसँग प्रशस्त मात्रामा सम्पदा छ, यो ढङ्गले कुरा गर्ने हो। किनभनेदेखि हेर्नु त लुम्बिनी हामीसँग छ होइन, तिलौराकोट हामीसँग छ, देवदह हामीसँग छ, बुटोलमा जाने बित्तिकै जितगढी किल्ला हेर्नु त, अङ्ग्रेजहरूलाई चाहिँ परास्त गरेको किल्ला यहीँनिर छ। अनि त्यसैको अलिकति माथि जाने बित्तिकै चाहिँ मणिमुकुन्द सेन उद्यान संरक्षण समिति छ, त्यहाँ तपाईँको सेन वंशीय राजाहरूले सञ्चालन गरेका दरबारका भग्नावशेषहरू त्यहाँ रहेका छन्। अनि अघि मैले उसाए जस्तै ऋषि कालदेवलको आश्रम चाहिँ माथिपट्टि छ, सिद्ध बाबातिर गइयो भनेदेखि ऋषि भर्तीहरिको आश्रम क्षेत्र त्यहीँ छ होइन। अब के गर्नुपर्छ भने यो क्षेत्रमा टोटल्ली पर्यटन प्रवर्धनको निम्ति यो चुरे रेन्ज जुन सी आकारको चुरे रेन्ज छ नि हाम्रो यो उत्तरतर्फबाट यसरी मोडिएको, यो चुरे रेन्जलाई चाहिँ हामीले सिँगार्नुपर्छ। त्यो सिँगार्न किन पर्छ भनेदेखि लुम्बिनी आइसकेपछि पर्यटकहरू अब हामी चाहिँ यो चुरे रेन्जमा भ्रमण गर्नुपर्छ है त, यहाँको अध्ययन गर्नुपर्छ र अवलोकन गर्नुपर्छ, यहाँका सम्पदाहरूको बारेमा हामीले जानकारी दिनुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि प्याकेज प्रोग्रामहरू राज्यसँग मिलेर वा हामी पर्यटनको क्षेत्रमा काम गर्नेहरूले प्याकेज प्रोग्रामहरू सञ्चालन गरेर यी विविध क्षेत्रहरूमा घुमाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
यो तपाईँको भनाइअनुसार चाहिँ लुम्बिनी क्षेत्रलाई केन्द्रमा राखेर पर्यटनलाई कि सी रेन्ज तपाईँले के स्थापित गर्नु पर्यो भन्ने हो।
केन्द्रमा राखेर एकदम
यो चाहिँ नयाँ कन्सेप्ट आयो त तपाईँको।
100% हो, एकदम केन्द्र भनेको हामीले जसले जे जे भने पनि लुम्बिनीलाई केन्द्रमा राख्नुपर्छ। लुम्बिनीमा केन्द्रमा राखिसकेपछि केन्द्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट चाहिँ नि पर्यटकहरू चाहिँ भित्र्याउने, त्यो भित्र्याइसकेपछि यो पुरै क्षेत्रको आज हेर्नुहोस् लुम्बिनी प्रदेशकै सन्दर्भमा कुरा गर्ने हो भने मलाई लाग्छ यति धेरै सम्पदा भएको र यति धेरै भूगोल मिलेको प्रदेश सायदै छैन होला। हेर्नु त, हिमालदेखिबाट लिएर सारा सम्पदा क्षेत्रहरू भएको, बुद्ध जन्मेको स्थलदेखिबाट लिएर सारा कुरा चाहिँ भएको। अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो रिणीको सन्दर्भमा, शालिग्रामको सन्दर्भमा, एउटा मात्रै नदी हो के शालिग्राम प्राप्त हुने। हेर्नुहोस् यसको महत्त्वहरूलाई चाहिँ उजागर गर्न सक्ने हो भनेदेखि धेरै क्षेत्रहरू हामीसँग छ। अहिले मैले भन्दाखेरि थुप्रै क्षेत्रहरू छुट्छ होइन, विविध क्षेत्र हरेक जिल्लामा जानुहोस् यस्तो इतिहास बोकेका महत्त्वपूर्ण क्षेत्रहरू छन्, यसलाई व्यवस्थित गरी भजाउन चाहिँ नसकिएको अवस्था छ। हेर्ने
यति धेरै सम्भावना हुँदा किन विकास हुन सकेन होला? राज्यले चाहिँ अरबौँ रुपियाँ लगानी गरे पर्यटन क्षेत्रमा भन्छ, छुट्टै एउटा पर्यटन विकास समिति पनि छ, किन विकास हुन सकेन जस्तो लाग्छ त? एकदम ठ्याक्कै कुरा भन्दा चुरो कुरा के हो जस्तो लाग्छ समस्याको?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने अलि तितो भयो भनेदेखि म माफी चाहन्छु होइन। पर्यटनबाट अघि मैले उठान गरेको थिएँ नि, यो विशाल उद्योग हो, यसबाट उत्पादन हुनको निम्ति अलिकति समय लाग्छ। हामीमा अहिले यो कस्तो खालको प्रवृत्ति बढ्दै गएको छ भने कहीँ लगानी गरियो भनेदेखि तुरुन्तै अर्को दिन प्रतिफल चाहिने खालको चाहिँ आशा गरेका छौँ नि त, त्यो चाहिँ हुन सक्दैन पर्यटनमा। पर्यटनमा अलिकति पर्खिनुपर्छ र अलिकति काम गर्नुपर्छ, त्यसपछि त्यसले चाहिँ उत्पादन चाहिँ सुरु गर्छ। लाभान्वित हुँदाखेरिमा हामी व्यक्ति होइन के, टोटल जनता चाहिँ लाभान्वित हुन्छन्। यस्तो क्षेत्रमा काम गर्नुको निम्ति त्यही खालको वातावरण सरकारले गर्न नसकेको हो कि अब गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। किन अनुरोध गर्न चाहन्छु भने राज्यले भनिराखेको थियो नि, अब मुलुकको समृद्धि भनेको पर्यटन, कृषि र जलस्रोतबाट मात्रै सम्भव छ, अन्यत्रबाट सम्भव छैन भनेको छ नि त। हामीसँग यत्रो सम्पदा छ, यो सम्पदालाई अलि सहजतापूर्वक निजी क्षेत्रलाई पनि काम गर्ने खालको चाहिँ वातावरण तयार गरिदिनु पर्यो। आज सम्पदाको कुरा गर्ने भने हरेक सम्पदाहरू कि डाँडोमा छ, जङ्गलको बिचमा, कि जमिन मुनि रहेको छ। दुईटै क्षेत्रमा निजी क्षेत्र गएर चाहिँ एक सजिलोसँग काम गर्न सक्ने वातावरण छैन र काम गर्न चाहनेहरूलाई एकद्वार प्रणालीको विकास गरिदिनुपर्छ। सहजतापूर्वक काम गर्ने वातावरण तयार भयो भने निजी क्षेत्रले पनि पर्यटनको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्छन् जस्तो मलाई लाग्छ। अलिकति कता कता हामी काम गर्ने शैलीमा
राज्यका निकायहरूले अलिकति सहयोग गरेनन् भन्ने हो तपाईँको टिप्पणी।
सहयोग यस्तो छ नि नरेशी, सहयोग गरेनन् भन्ने सन्दर्भ आउँदाखेरि फेरि लामो कुरा हुन्छ। मैले केबुल कारकै सन्दर्भमा कुरो गर्दाखेरि हामी जस्तो मान्छेलाई 7-8 वर्ष लाग्यो नि त एउटा केबुल कार दर्ता प्रक्रिया गरेर चाहिँ कार्य सञ्चालन गर्नको निम्ति।
केबल कार दर्ता गर्नको लागि
यस्तो हरेक क्षेत्रमा छ। हेर्नुहोस्, कुन निकायमा गइसकेपछि कुन काम गर्नु पाइने यो त्यो सोको चाहिँ घोषणा हुनुपर्छ कि अब ठ्याक्कै राख्नु भएको हुन्छ।
होइन, बराबर त चार्टरहरू त राखै हुन्छ।
तथापि अब भनौँ न, पर्यटन क्षेत्रमा काम गर्ने बित्तिकै पर्यटन मन्त्रालयमा जानु पर्यो, अनि त्यसपछि भौतिकमा जानु पर्यो, अनि योजनामा जानु पर्यो, अनि त्यसपछि त्यसका अरू अन्य निकायहरू करिब करिब 5-6 वटा मन्त्रालयमा गइसकेपछि बल्ल काम चाहिँ सम्पन्न गर्न सक्ने परिपाटी छ। र चाहिँ सुरुवात कसले गर्ने भन्ने कुरोमा चाहिँ अलिकति राज्य कन्फ्युज छ। कन्फ्युज त छैन होला, राज्य क्लियर होला, फल्नाले सुरु गरिसकेपछि मैले पनि सँगसँगै गर्नु पाए हुँदो भन्ने खालको जुन खालको परिपाटी छ नि त्यसको अन्त्य हुनुपर्छ। र एकद्वार प्रणाली ल अब निजी क्षेत्रले पर्यटनको क्षेत्रमा काम गर्ने चाहना राखेको छ, एक ठाउँमा दर्ता गरिसकेपछि अब सबै काम यहीँबाट मात्रै हुन्छ भनिदिने हो भने सहजतापूर्वक काम गर्न सकिन्छ। अत्यन्त दुःख रहेछ, अत्यन्त गाह्रो रहेछ।
अब अलिकति हामी समयको चापमा छौँ। तपाईँ जहाँ क्रियाशील हुनुहुन्छ, जहाँ बसोबास गरिरहनु त्यही क्षेत्रको निर्वाचित चाहिँ तपाईँको माननीय अहिले विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ। अब बजेट बनाउने तयारी भइरहेको छ। यो बजेटमा पर्यटन क्षेत्रलाई तपाईँले भेटेर त्यो सुझाव दिन सक्नुहोला नसक्नुहोला, तर पनि यद्यपि यो हाम्रो मिडिया मार्फत अबको बजेटमा पर्यटन क्षेत्रका खास खास कुन कुन विषयलाई समेटेर चाहिँ पर्यटनलाई सम्बोधन गर्न सकिन्छ, जुन कि पर्यटन व्यवसायहरूलाई हितकारी हुन्छ, पर्यटन क्षेत्रको लागि लाभकारी हुन्छ भनेर के सुझाव दिन चाहनुहुन्छ? एकदम टु the point भन्नुहोस् न,
मेरो विचारमा अहिले अब अन्य अन्य सम्पदाहरू हामीसँग चाहिँ छन्, तिनको संरक्षण सम्वर्धन गर्ने, प्रचार प्रसार गर्ने कुरा एउटा भयो होइन। तर अहिलेको नयाँ पिँढीले, यङ जेनेरेसनले के चाहेको छ पर्यटन क्षेत्रमा, यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा आग्रह र अनुरोध गर्न चाहन्छु। नम्बर 1।
एकदम स्पष्ट भन्दैन। यो विषयलाई तपाईँ कोड गरेर बजेट छुट्याइयो भने त्यो चाहिँ पर्यटन व्यवसायको हितमा हुन्छ।
अब जस्तो हो नरेशजी, खेल पर्यटन यो चाहिँ हेर्दाखेरि सामान्य देखिन्छ। एउटा खेल समाप्त हुनुको निम्ति महिनौ लाग्छ। त्यो महिनौ लाग्ने खेलहरूमा चाहिँ थुप्रै खेलाडीहरू चाहिँ उपस्थित हुनुपर्ने अवस्था हुन्छ। खेल, म त आग्रह गर्छु खेल पर्यटनलाई मजासित जोड दिएर तपाईँ चाहिँ काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु होइन। अनि युवा लक्षित कार्यक्रमहरू भनेर भनेको छु नि मैले। अहिले पर्यटनको सन्दर्भमा नयाँ जेनेरेसनले कस्तो चाहिरहेको रहेछ भने, मैले एउटा उदाहरणको निम्ति मात्रै ट्री हाउस, ट्री रेस्टुरेन्टहरू होइन, अनि ठुलो खालको ओडारभित्रको बास, यस्तो खालको क्षेत्रमा पनि हामीले अब काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु होइन। अनि भौतिक पूर्वाधारको सन्दर्भ त एकदम महत्त्वपूर्ण छ होइन। यातायात लगायतका सन्दर्भहरू यसलाई व्यवस्थित किसिमबाट गर्नुपर्ने हुन्छ। जहाँ जहाँ पुगेको छैन त्यसलाई अत्यन्त राम्रो खालको निर्माण कार्यहरूलाई चाहिँ सम्पन्न गर्नुपर्छ। निर्माण गरेर मात्रै होइन, सुरक्षाको सन्दर्भ आउँछ त्यहाँनिर होइन, स्वास्थ्यका कुराहरू पनि आउँछन्। यी सबै कुराहरूलाई जोडेर हामीले काम गर्नुपर्छ भन्ने आग्रह अनुरोध गर्न चाहन्छु। सारमा जहाँ जे गरिए तापनि म प्रदेश सरकारलाई नै आग्रह गर्छु, केन्द्र सरकारलाई नै आग्रह गर्नु चाहन्छु कि हामी सानो सानो रूपमा नदेखिने खालको चाहिँ बजेटहरू चाहिँ विनियोजन नगरौँ, पर्यटनको क्षेत्रमा देखिने खालको चाहिँ कार्यहरू गरौँ। म त यो अघि नै चाहिँ चुरे रेन्जको सन्दर्भ जोडेको छु।
तपाईँको पार्क निर्माणको लागि 1 लाख रुपियाँ, अनि त्यसपछि गएर तपाईँको एउटा मन्दिर निर्माणको लागि 2 लाख रुपियाँ आउँछ।
सुन्नु, त्यसरी हुँदैन, त्यसरी हुँदैन, हामी त्यसरी हुँदैन।
यो मन्दिरमा वितरण गर्छ नि पुरै, तपाईँको वडा वडामा मन्दिर दिने, त्यो तपाईँ त पर्यटन व्यवसायी, यो मन्दिरमा दिएको लगानी कतिको उपयुक्त हुन्छ जस्तो?
प्राप्त गरेकाहरू गर्नुभएकाहरूले दुःख मान्नुहुन्छ होला होइन, दुःख नमान्नुहोस्, यस्तो गर्नु चाहिँ हुँदैन। मैले त कति ठाउँमा कुल पूजाको निम्ति पनि बजेट विनियोजन भएर आएको चाहिँ देखेँ कि अब काम गर्ने भनेको चुरे रेन्जको डाँडोलाई रङ्गाउनु पर्ने आवश्यकता छ कि हाम्रो सम्पदा भनेको चुरे रेन्ज हो, पुङ्दी कोट पञ्चकोट जस्तो बनाउनु पर्यो नि त अब यो चुरे रेन्जहरूलाई, तब त पर्यटकहरू चाहिँ घुइँचो लगाएर जान्छ नि। आज हेर्नु त पुङ्दी कोटमा जानु भने यस्तो यत्तिकै इन्डियनहरू छ। पञ्चकोटमा जानु भनेदेखि यत्तिकै इन्डियनहरू चाहिँ पुगिराखेको छ। यहाँबाट सिधै पुङ्दीकोट र पञ्चकोट गएर चाहिँ नि पर्यटकहरूले ती क्षेत्रहरूको अवलोकन किन गरिरहेका छन्, यहाँनिर गम्भीर हुनुपर्छ, म आग्रह गर्न चाहन्छु। त्यसैले मैले धेरै ठाउँमा पनि बोलेको छु, अरू केही पनि गर्न सकिन्न भने लाइटको सहाराबाट बडे ठुलो विशाल यतापट्टि दक्षिणतिर हेरेको स्लिपिङ बुद्ध पुरा यस्तो गरेर चाहिँ यतापट्टि हेरेको बनाइदिने हो भने कति राम्रो हुन्थ्यो होला, मान्छेले त आकर्षक भएर हेर्थ्यो नि। अनि अहिले मैले भनेकै ऋषि कालदेवल आशुतोष र चाहिँ भर्तृहरि ऋषिको चाहिँ पुरा ध्यानमग्न भएका चाहिँ लाइटिङको सहाराले काम गरिदिने हो भने कति मान्छेहरू आकर्षित हुन्थ्यो होला। कर्णेल उजिर सिंहले यत्रो खुकुरी लिएर यतापट्टि फर्केर चाहिँ अनि खुकुरी यसरी चाहिँ हातमा लिएर तत्कालीन अवस्थामा अङ्ग्रेजहरूलाई परास्त गर्दै गर्दाखेरिको पोजिसन भएको त्यो एउटा फोटो राखिदिने भनेदेखि कति मान्छेहरू आकर्षित हुन्थ्यो होला। सानो सानो कामहरू छन् तर हामी त्यो काम गर्न सकिएको छैनन्। र म अन्तिममा आग्रह र अनुरोध के गर्न चाहन्छु भने सानो सानो ठाउँमा नदेखिने किसिमबाट बजेटहरूको विनियोजन नगर्नुहोस्, देखिने र ठ्याक्कै यो कार्य गर्दाखेरिमा आन्तरिक र बाह्य पर्यटकहरू आकर्षित हुन सक्छ भन्ने विषयमा हामी छलफल गरौँ न, अझै पनि केही बिग्रिएन, बृहत छलफल गरौँ पश्चात मात्रै हामीले कामलाई चाहिँ अगाडि सार्ने परिपाटीको विकास गरियो भनेदेखि आन्तरिक बाह्य पर्यटकहरू प्रशस्त मात्रामा ल्याउन सकिन्छ, म अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तमा छौँ। अब भोलि र पर्सि चाहिँ तपाईँको पाल्पाको रिडीमा शालिग्राम महोत्सव हुँदैछ। यसै गरेर तपाईँको 29 गते चाहिँ लुम्बिनी बुद्ध जयन्ती हुँदैछ। यो शालिग्राम महोत्सव र बुद्ध जयन्ती कसरी मनाउँदा चाहिँ सफल हुन्छ भन्ने तपाईँको एउटा सुझाव छ, अलिकति त्यो सहित।
अब यस्तो छ, शालिग्रामको महत्त्वको बारेमा विद्वान वर्गबाट व्यक्त गरिएका कुराहरूलाई हामीले आत्मसात गर्ने हो। त्यो विषयमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ उठान गर्नु हुँदैन। सारमा के हो भनेदेखि कागबेनीदेखि रुरु क्षेत्रसम्म शालिग्राम प्रशस्त मात्रामा चाहिँ पाइने क्षेत्र। शालिग्राम भनेको चाहिँ विष्णुको साक्षात अवतार हो भनेर पनि भन्नुभएको हुन्छ र त्यस्तो खालको पत्थर कहीँ संसारमा कहीँ गएर पनि पाइँदैन। त्यसको महत्त्वलाई उजागर गर्नको निम्ति हामी लाग्नु पर्दछ, ताकि मान्छे पर्यटक आन्तरिक बाह्य सबै पर्यटकहरू आएर त्यहाँ नदीमा चाहिँ नि शालिग्राम म प्राप्त गर्छु कि भन्ने खालको किसिमबाट नदीभित्र हात राख्ने होइन, शालिग्रामको खोजी गर्ने, शालिग्रामको बारेमा अध्ययन गर्ने, शालिग्रामको विशेषताको बारेमा जानकारी गराउने र शालिग्राम घरमा राख्दाखेरिमा हुने फाइदाको बारेमा चाहिँ कुरा गर्ने र शालिग्राम घरमा राख्दै गर्दाखेरि अपनाउनु पर्ने विधिका बारेमा जानकारी गराउने होइन, यस्ता महत्त्वको बारेमा चाहिँ जानकारीका साथ यो शालिग्राम महोत्सव चाहिँ सम्पन्न हुनेछ भन्ने विषयमा म विश्वस्त रहेको छु। बाहरूले पनि शालिग्रामको पूजा गर्दाखेरि, पञ्चायन पूजा गर्दाखेरिमा निकै धेरै कुराहरू चाहिँ शालिग्रामको सन्दर्भमा उठान गर्ने गर्नुहुन्थ्यो। त्यसकारण चाहिँ यसको महत्त्व र गरिमा अझ असाध्यै राम्रो छ। धेरै वर्षसम्म हामी पछि पऱ्यौँ, अब एकपटक सबै लागौँ र जागौँ, उजागर गरौँ। पर्यटनकै क्षेत्रबाट मुलुकको समृद्धि ल्याउनको निम्ति हामी सबैजना अग्रसर हौँ भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु। जहाँसम्म बुद्ध जयन्तीको सन्दर्भ जोड्नु भएको छ, बुद्ध जयन्ती अत्यन्त भव्यताका साथ सम्पन्न गर्नुपर्छ। हामीले सकिन्छ भनेदेखि बुद्धिस्ट कन्ट्रीहरूबाट चाहिँ आमन्त्रण गरेका होला, अन्यत्र राष्ट्रहरूबाट पनि आमन्त्रण गरौँ, देशभित्रका सबैलाई आमन्त्रण गरौँ। असाध्यै भव्यताका साथ बुद्ध जयन्तीलाई सम्पन्न गर्न तपाईँहरू लाग्नु भएको छ। हाम्रो तहबाट हामीले के गर्नुपर्ने हो, हामी पनि साथ सहयोग गर्नको निम्ति अत्यन्त आतुर छौँ। हामी पनि सँगसँगै तपाईँहरूसँग छौँ। बुद्ध जन्मस्थल लुम्बिनीमा एकपटक विश्वभर जन्मेका मान्छेहरू लुम्बिनी पुग्नै पर्छ, लुम्बिनी हेर्नै पर्छ, लुम्बिनी देख्नै पर्छ र बुद्धको महत्त्वको बारेमा हामीले जान्नै पर्छ भन्ने खालको वातावरणलाई लाग्न सरकार लागेको लागै छ। अझै एकपटक नयाँ रणनीतिका साथ लाग्ने पर्ने वातावरण देखिएको हुँदाखेरि त्यसरी लागिदिनुहोस्। हाम्रो भूमिका कहाँनिर के रहन सक्छ हामी पनि गर्नेछौँ भन्ने खालको अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनु, thank you very much.
नरेशजी, तपाईँ लगायत यो टेलिभिजनका सम्पूर्ण परिवारलाई, समता टेलिभिजनका परिवार सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र सारमा मैले आफूले जानेको, देखेको, भएको र जीवनका अनुभवहरूलाई सुनाउने खालको वातावरण सृजित गरेर मात्रै तपाईँ आउनुहोस् भनेर मलाई आमन्त्रण गर्नु, आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई मेरो अन्तर हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले होटल व्यवसायी करिब 42 वर्षदेखि होटल क्षेत्रमा क्रियाशील माधव प्रसाद नेपालका केही कुराहरू सुन्यौँ। उहाँका कुराहरूले हामीलाई चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने प्रेरणा सिर्जना गरेको मैले अनुभूत गरेको छु। तपाईँहरूले चाहिँ कस्तो गरिराख्नु भएको छ? हाम्रो टेलिभिजन मार्फत यो कार्यक्रम तपाईँहरूले देशैभरि हेर्दै हुनुहुन्छ भने तपाईँलाई आफूलाई लागेको मनमा लागेको प्रतिक्रिया जनाउनुहोला। हामीलाई यदि इमेल प्रयोग गर्नुहुन्छ भने samatatv.hd@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ। यदि तपाईँ सामाजिक सञ्जाल मार्फत विश्वको कुनै पनि कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूले दिएको प्रतिक्रियालाई हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आज भने बिदा हुन चाहन्छौँ। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ दिन, शुभरात्रि।